के देख्नु परेको हो? हाम्रो गाउँमा पनि अचम्म अचम्म भएको छ। फेरि यो बुढोलाई के भएको होला र कसले यस्तो गरेको होला? मान्छेको मानवता भनेको नै दुःख र आपत परेको बेलामा त हो नि। होइन साहुबा, यो अचम्म कसले के गर्यो? राम, के देख्नु पर्यो? हाम्रो साहुबालाई नै यस्तो गर्न थाल्यो भने के इज्जत र होइन, कसले तपाईँलाई के गर्यो?
धन्न दिलबाबु कहाँबाट भगवान बनेर आउनुभयो र बचाउनु भयो।
होइन साहुबा, कसको भाग्यमा भावीले के लेखिदिएको हुन्छ थाहै हुँदैन। आज मैले तपाईँलाई आएर बचाएँ, भोलि मलाई अरू कसैले बचाउला। तर अब चिन्ता गर्नु पर्दैन, अब हामी घरतिरै जानुपर्छ।
मलाई पनि त्यस्तै लाग्छ दिलबाबु, त्यो नचिनेको मान्छेले हाम्रो कुरा कहाँबाट सुनेछ। मेरा यी लुगा छरपष्टै छन्, धन्दै मारेन, पिट्नुसम्म पिटो। तर दिलबाबु यो कुरा कसैलाई नभन्नु, गाउँमा मेरो पनि इज्जत छ।
ल साहुबा, म किन यस्तो कुरा भन्थेँ होला र? ल तपाईँ नि हिजोदेखि अस्तिदेखि कहिले भोकै हुनुहुन्छ होला। ल यो लुगा टिपौँ, ल लागौँ है त। ल साहुबा, मलाई नि हतार छ, तपाईँको घर नै आइपुग्यो, तपाईँ जानुहोस् है आरामले।
ल बाबु, दिलबाबु धेरै धेरै धन्यवाद। हजुरले त्यत्रो ठुलो गुण लगाउनुमा कहिल्यै पनि बिर्सिन्न दिलबाबु।
ल हस्, ल हस्, यस्तै हो मानवता भनेको।
ओहो साहुबा, तपाईँको फोन किन नउठाउनु भएको? तपाईँको बहिनीले कति फोन गरेको थियो अरे, नउठाउनु भएर मलाई मेरोमा फोन गर्नुभएको थियो, त्यही भएर मलाई भनिदिनु आएको।
ए त्यसले पो कल गरेছি, पहिला त कहिल्यै पनि सम्झिन्थ्यो नि, आज कहाँबाट सम्झिची?
तपाईँको बहिनी उहाँ सहरमा बस्न गाह्रो भयो अरे, अब यही गाउँमा आउने र उहाँ पानीको धुवाँ धुलोको अभाव भयो अरे, त्यही भएर तपाईँको त्यो घरमा चाहिँ मनमाया डल्ली आमा बस्नुभएको छ, त्यो घर खाली गर्नु पर्यो अरे उहाँलाई, उहाँ छिट्टै यो गाउँमा आउँदै हुनुहुन्छ, त्यही भनिदिनु भन्नुभएको छ मलाई।
त्यो कारणले सम्झेकी रहेछ। ल तपाईँले यो खबर ल्याएकोमा धेरै धेरै धन्यवाद छ। म त्यो काम गर्छु। अहिले मलाई त्यति पनि सन्चो छैन, पछि भेट्दा कुरा गरौँला है।
हुन्छ साहुबा, किन मलाई त यति भनिदिनु भन्नुभएको थियो, भनिदिएँ, तपाईँहरू जे जे गर्नु गर्नु। म हस् हस् त म गएँ।
ल हुन्छ, पछि आउनु होला है।
त्यो सागरलाई म पैसा ल्याइदिन्छु भने ल्याइदिएन। हेरी अब त्यो उही टडेला गएर त्यो पैसा ले भन्नु पऱ्यो। मैले ल्याइदिन्छु भनेको थियो, ल्याइदिएन। ए तेरि त्यो टडेला जाउँ भने हिँड्दासम्म दिएन, आधी दियो आधी दिएन।
मिचु एक्लै गुनगुनाउँदै हिँड्नु भएको छ। नमस्कार है मिचु।
नमस्कार नमस्कार। 12 वर्षमा खोलो फर्किने भने घोरेछ। मिजु आउनुभयो, त्यो मलाई धेरै खुसी लाग्यो ल।
मिचुलाई माया मार्नु म कहाँ सकिन्थ्यो र, अब समयले परिस्थितिले गर्दामा आउनु भ्याएन। अहिले आयो, भेट भयो, धेरै खुसी छ मलाई।
ल मेरो अलिकति त्यहाँ व्यवहार छ मिजु, अब दुईजना जाउँ, भरे बेलुका गफसफ गरौँला, राम्रो मिठो, अनि व्यवहारिक कुरा नि गरौँला। ल अहिले जाउँ त्यहाँ। ल आउनुहोस्, ल आउनुहोस्, ल ल आउनुहोस् आउनुहोस्।
भइहाल्छ मिचु, म पनि मलाई यसो हेर्नु रहर थियो तपाईँको घर।
यो बहिनीले तनाव भएको बेलामा किन झमेला दिके होला? हुन त बहिनी ज्वाइँ आउँदा म पनि खुसी छु।
पानी पनि धेरै दिनसम्म आएको आए गऱ्यो, कहीँ भिज्नु छैन, केही गर्नु छैन। आज बल्ल घाम लाग्यो। छोरी पनि मेला गएकी हो, कतिखेर आउने। आफूलाई यहाँ टाउको दुखेर गाह्रो पनि भइसक्यो।
भोकले नि पेट क्वाइ क्वाइ गर्न। आफू गरौँ भने सक्दिनँ, छोरी कतिखेर आउने हो।
ए डल्ली आमा, तिमी किन झोक्राएर बसेको? तिमी सन्चै त छेउ?
होइन साहुबा, मेरो घर एक्कासी आउनुभयो त के कामले आउनुभयो? बस्नु न।
ए डल्ली आमा, म यहाँ बस्नलाई आएको होइन, सहरबाट मेरी बहिनी आउँदैछ। तिमीले यो घर 2 दिनमा जसरी भए पनि खाली गर्नु पर्यो।
साहुबा बिन्ती छ, अहिले यो बर्खा मासमा यो बुढी आमालाई घर खाली गर्न भनिदिनु न। म कहाँ जाउँ एक्लै बुढी मान्छे, जाने ठाउँ पनि कहीँ छैन। कमसेकम यो बुढी मान्छेलाई दया त गरिदिनु साहुबा, बिन्ती छ।
यो घताने साहुले आफ्नालाई मात्र दया माया गर्न जानेको छ, पराईलाई होइन। मेरी बहिनी बजारबाट 2 दिनमा गाउँ आउँदैछ, अरू कुरा मैले केही पनि जान्दिनँ। हेर, तिमीले जसरी भए पनि यो घर खाली गर्नै पर्छ। अहिले म जान्छु, तिमीलाई फेरि भन्न नपरोस्। अहिले म गएँ।
हे भगवान, कतिसम्म दुःख दिनसम्म दिएको। आँसुसँगैका जिन्दगीका यात्राहरू बाटोमा लड्दै पड्दै जसो तसो गरेर जिन्दगी त काटेकै थिएँ नि। पानी पर्दा ओतमा नि बसेकै थिएँ, छाक टार्नलाई कोदाको ढेँडो पनि खाएर छाक टारेकै थिएँ। अहिले त झन् म यस्तो बुढीलाई झन् वज्रपात थपियो। अब कहाँ जानु, के गर्नु यो बर्खा मास? हे भगवान, के गरौँ, के खाएर बाँच्ने हो? अहिले त झन् घर पनि खाली गर भन्छ साहुले। मलाई 13 वर्षदेखि यो भाग्यले पनि कति ठग्नु ठगेको। अब म यो बुढेसकालमा कहाँ जानु? अहिले यो बुढेसकालमा नि भाग्यले ठगेको ठगेको गर्छ। हे भगवान, अहिले यो बुढेसकालमा मर्ने बेलासम्म नि हे भगवान, मलाई अब त शान्ति देऊ न। कतिसम्म ठग्छौ ठग्नु पनि। छिटै काला लागेको नि आनन्दै त हुन्थ्यो।
आमा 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 आमा, के भयो तपाईँलाई? आमा किन रुनुभएको? के मैले स्याहार सुसार गर्नु कमी कमजोरी गरेँ तपाईँलाई आमा?
होइन छोरी, त्यस्तो स्याहार सुसार पनि केहीमा कमी होइन।
के मैले तपाईँलाई राम्रो हस्पिटलमा उपचार गर्न नसकेर तपाईँ रुनुभएको र आमा?
त्यस्तो नि होइन छोरी।
के भएर रुनुभयो त? के तपाईँलाई मैले केही चित्त दुखाएँ?
छोराछोरीले जहिले नि जति दुःख दियो नि चित्त दुखायो नि कहिल्यै त्यस्तो पीडा हुँदैन छोरी।
आमा किन रुनुभएको त भन्नु न मलाई। के तपाईँ भोकाएर रुनुभएको र म मेलाबाट आउनेलाई भएर हो?
होइन छोरी, त्यस्तो पनि
भन्नु न त आमा, किन भन्नु मलाई? आज छिटो भन्नु छिटो, म सक्दिनँ तपाईँको आँसु देख्न आमा। भन्नु न आमा।
के हुनु र, आज साहुबाले घर खाली गर भन्छ, कहाँ जानु के गर्नु?
आमा तपाईँ झन् उसै बिरामी हुनुहुन्छ, यसरी नरुनु न आमा। आमालाई कमजोर न आमा, नरुनु न आमा।
साहुबा आज घर खाली गरिदिए डल्ली भनेर गयो। त्यही पनि थर्काइ थर्काइ उसको मनमा दया माया भन्ने केही छैन अरे।
चिन्ता नगर्नुहोस् आमा, त्यो साहब यतिसम्म घटिया रहेछ। ठिक छ, तपाईँलाई म जहाँ लगेर भए पनि पाल्छु। ओढार मुनिको बास भए पनि, बुट्टा मुनिको बास भए पनि जसरी नै राख्छु। तर आज त आनन्दले सुतौँ न आमा, आनन्दले खानुपर्छ। भोलि त जसरी जानु नै छ। नरुनुहोस् आमा, म छु नि।
मनभरि चिन्ता, के आनन्द हुन्थ्यो नानी।
नरुनु न आमा, झन् बिरामी हुनुहुन्छ, झन् उसै त बिरामी मान्छे। म छु त, पिर नगर्नु न। तपाईँको छोरी भएपछि तपाईँलाई के को चिन्ता?
अब कहाँ जाने के गर्ने?
म छु भनेपछि पिर नगर्नु न आमा, पिर नगर्नु।
यस्तो रोएर बाँच्नुभन्दा त बरु भगवान्ले लाग्यो भने आनन्द।
फेरि यस्तो कुरा गर्नुहुन्न कि आमा, नरुनुहोस् न, नरुनुहोस् आमा। आजको लागि जे जस्तो हुन्छ मिठो मसिनो पकाएर खाउँ, हिँड्नु जाउँ। जसको कोही हुँदैन नि त्यसको भगवान् हुन्छ भन्छ नि।
हुन त हो क्या छोरी।
धेरै नरुनु, बिरामी हुनुहुन्छ फेरि।
ए बुढो, तपाईँलाई कति सम्झाउनु, मबाट नि गल्ती भयो, तपाईँबाट पनि गल्ती भयो। रक्सी नखानु भनेर मैले बारम्बार कति सम्झाइसकेँ, भनेको फिटिक्कै टेर्नु हुँदैन। खालि भट्टीमा जाने, जाँड खाने, आउने, घरको केही मतलब छैन। घरमा के सिद्धिया छ, कस्तो सिद्धिया छ, कस्तो अवस्थामा बसेछन्, बच्चाको पनि केही मतलब छैन, मेरो पनि केही मतलब छैन, सधैँ खाएर हिँड्ने हो। साँच्चै मैले एउटा कुरा सुनेको छु, के त्यो कुरो सत्य हो?
के कुरा हो त भन्न बुढी।
के तपाईँले साउबासँग एकचोटि नभइकन पाँच पाँचचोटि पैसा लिनुभएको थियो?
हो शोभा, तिमीले धेरै टचर गर्न थाल्यौ, त्यही दलदलमा फसेर म रक्सी खान सिकेँ। मैले साहुबाट 5 चोटि लिएको कुरा त थाहा छैन, तर उसले 5 चोटि नै भनेर भनिरहेको छ। अब के गर्नु, गल्ती त भइगयो, गल्तीलाई सुधार्ने मौका नै देऊ न। मलाई साहुबाले खान्न भनेको थिएँ, त्यसले बाटो बाटोमा भेटेर मेरो इज्जतमा खेलबाड गर्यो। त्यही रिसमा गएर मैले भट्टीमा गएर खाएँ, खाएर त्यहाँ उर्धुङ गरेछु। त्यसपछि झन् गाउँलेहरूले त यो दिल त धेरै खान थाल्यो भनेर कुरा पनि काट्न थाले। अब शोभा, गल्ती मानवबाटै हुन्छ, अब मिल्नु त हामी नै छ। बरु त्यो सुन राखेर भएन, साहुको चाहिँ चुक्ता गरिदेऊ न है शोभा।
अब तपाईँ एकचोटि मान्छे बन्नुहुन्छ भने ठिकै छ, त्यही सुन राखेर भए पनि गरौँ न त। अब जे हुनु भइसक्यो, अब अहिले चाहिँ छोरी खोजेर ल्याउनु, कहाँ गएको छ कुन्नि।
ल शोभा, तिमीले यति धेरै राम्रो कुरा गर्यौ, गल्ती तिमीबाट अलिकति भयो, गल्ती मबाट अलिकति भयो। अब छोरीलाई नि राम्रो शिक्षा दिएर फल्नाको छोरी फल्नाको छोरी भनेर चाहिँ चिनाउनु पर्छ है।
ल गर्न चाहिँ म गरिदिन्छु, अब फेरि एकचोटि दोहोऱ्याएर त्यसरी नै गर्नुभयो भने चाहिँ फेरि राम्रो हुँदैन नि, थाहा छ है।
ठिक छ, म यसो ल यसको लागि म धेरै खुसी भएँ।
ल लास्ट अन्तिम यो, अब अहिले खुसी हुने होइन, मैले गरेको सम्झिने, यो लास्ट अन्तिम भनेको छ बुढीले भन्ने। ल ठिकै छ, म त्यो सुनै भन्दै राखेँ भने म साहुको पैसा तिर्दिन्छु। दोहोऱ्याएर गल्ती भयो भने चाहिँ अनि म यो भरमा बस्दिनँ नि, फेरि थाहा होला।
ल ठिक छ, म अहिले छोरी खोज्नु गएँ त। ल तिमी पनि खाना तयारी गर, कतै भेटिन्छ कि।
ल ल छिटो जानु, सुध्रिनु हो कि नसुध्रिनु हो के थाहा।
खै दिदी कोदालो ल्याउनु म समात्छु।
होइन, म बोक्छु।
भइगयो।
समर भाइ, अब त हामी जस्ता बेरोजगारीहरूले पनि गाउँमा रोजगारी पायौँ।
हजुर। ओहो
सागर भाइको काम देखेर गाउँका मान्छेहरूको नि अलिअलि बुद्धि पलाउँछ कि। गाउँका युवाहरू सबै गाउँमा काम पाइन्न भनेर सहरतिर पसे, सहरतिरै हराए, कोही विदेशतिर गए। गाउँमा भनेको सबै बुढापाकाहरू मनमा अनेक थरी कुरा खेलाउँदै टाउकोमा हात समाउँदै बसेका छन्। अब त सागर भाइको टनेला खेती देखेपछि गाउँका मान्छेहरूले नि केही लगानी गर्छन् कि। हाम्रो नेपालीहरूको देखासेखी गर्ने बानी छ।
हो नि दिदी, सागर दाइ यो गाउँमा आएदेखि तपाईँ हाम्रो मन त एकदम परिवर्तन भएको छ। अहिले त जति बेला पनि काम गरौँ गरौँ जस्तो लाग्ने एउटा एक किसिमको ऊर्जा थपिदिनु भएको छ। दिदी, तपाईँ मर्न जाँदा पनि सागर दाइले सम्झाएर बुझाएर तपाईँलाई बचाउनु भयो। अब तपाईँ यो भेषमा होइन, तपाईँको अर्कै वेशभूषा हुनुपर्छ। अब तपाईँ पनि परिवर्तन हुनुपर्छ। हेर्नुहोस् दिदी, अब परपुरुषलाई सम्झेर होइन दिदी, तपाईँले आफ्नो श्रीमानलाई सम्झेर सिउँदोमा सिन्दुर, गलामा पोते, हातमा चुरा लगाएर आफ्नो श्रीमानको सम्मान गर्नु पर्यो दिदी। यो नहोस् कि दिदी यो समाजले तपाईँलाई विधवा भनेर हेपेको हेर्न चाहन्न म।
समर भाइ, तिम्रो कुरा एकदमै ठिक लागिरहेको छ, तर समय र परिस्थितिले के गर्छ हेर्दै जाउँ। तिमी र सागर भाइको शब्दले मेरो मनै अर्कै भएको छ। विचार गर्दै जाउँला, तिमीहरू जस्तो भाइहरूको साथ सपोर्ट पाएँ भने म पक्कै बदलिनेछु। साँच्ची समर भाइ, सागर भाइ चाहिँ कहाँ जानुभएछ त? आज बिहानैदेखि गाउँमा देखाएको छैन मैले।
दिदी, त्यो टमाटरमा कता कता किरा लागे जस्तो थियो, अनि बोट पनि पहेँलो पहेँलो भएको थियो, पातहरू पनि दुई चारवटा झरेको थियो। अनि त्यही भएर त्यसैको दबाई लिन जानुभएको बजारतिर। अनि अब पानी पर्नुभन्दा पहिले जानुभएको थियो, अब पानी परेर पुरा बाटोहरू भित्केको छ। हिजो साँझ फोन गर्नुभएको थियो मलाई, भाइ पानी परेर बिजोग भएको छ, गाडीहरू पनि पाएको छैन, अनि म गाडी पाउन बित्तिकै आउँछु भन्नुभएको छ। सायद 1-2 हप्ता लाग्छ पनि भन्नुभएको थियो। अनि तिमीहरूले राम्रोसँग त्यहाँ काम गर दुई भाइ मिलेर भनेर भन्नुभएको थियो। लु लगाम पनि होला दिदी, अहिले पानी परेपछि काम गर्न दिँदैन, बेलामा काम गरेर फर्किहाल्नुपर्छ।
हस् भाइ,
ल दिदी, टनेलमा पनि आइपुग्यो, अब झारबाटै सुरुवात गरौँ है।
हस् भाइ, घाम पनि राम्रै लागिरहेछ।
दिदी आउनु अब, मलाई त कस्तो भोक लागिसक्यो, 2-3 बजिसक्यो। त्यता बार लाउनु भयो दिदी? अब यता त मैले बार लागिसक्यो,
अँ भाइ, सक्यो अब, करिब करिब सक्यो।
अब के गर्नु दिदी? सागर दाईको मम्मीले पनि खाजा बनाउनु भ्याउनु भएन, त्यो यसो पसलतिर गएर एउटा दुईवटा चाउचाउ लिएर आएको छु दिदी, ल्याउनुहोस्।
भइहाल्छ नि भाइ, चाउचाउले नि खाजा टरिहाल्छ नि।
यति खाएर सन्तुष्टि लिनु पर्यो दिदी।
हुन्छ भाइ।
दिदी, हजुरलाई म 10 औँला जोडेर बिन्ती गर्छु, हजुर जस्ता धेरै दिदीबहिनीहरूलाई यस्तो सेतो पहिरनमा देख्न चाहन्न म। भोलि काममा आउँदा चाहिँ हजुरलाई अर्कै पोसाकमा देख्न चाहन्छु म। जसरी भए पनि हाम्रो सागर दाई आउँदा हामी केही परिवर्तन भएको देखाउनुपर्छ। पक्कै पनि सागर दाईलाई अझ धेरै हौसला बढ्नेछ दिदी।
भाइ, समाजले के भन्छ कसो भन्छ त्यो त सबै थाहा छ त, तर पनि म डराउँदिनँ। तपाईँहरू जस्तो साथ दिने मान्छे पाउँदा म पक्कै परिवर्तन हुन्छु। चिन्ता नगर्नुहोस् भाइ, मेरो पनि बुढा बितेको भोलि 45 दिन हुन्छ। अब बिस्तार बिस्तार परिवर्तन हुन्छ।
ल दिदी, मैले त सकेँ, तपाईँ खाएर आउनुहोस्, म अलिकति त्यहाँ रहेको काम चाहिँ सकाउँछु। अब रात नि पर्न, ल चाँडै आउनुहोस् है, रात नि पर्न थालिसक्यो।
हस् भाइ, म पनि छिटै खाएर आउँछु है।
छोरी, चापी लगाइस्?
लगाएँ आमा।
यहाँ माथि राखिदिनु भन्नुभएको थियो, यहीँ राखिदिएँ।
हस् ल हिँड्नुहोस् आमा, जाउँ। अब यो घरमा के गर्नु, आजसम्मको लागि भोग लेखा रहेछ, चिन्ता नगर्नुहोस् आमा, म छु।
हुन्छ। अब के गर्ने त, हाम्रो अब जस्तो लेखेको छ त्यस्तै गरेर हिँड्नुपर्छ।
ल्याउनुहोस्।
छोड, म बोक्छु यसलाई।
ल आमा।
आहा, कति राम्रो यो अदुवाको बोटोलाई हेर, मकै कति राम्रो हरियाली, कति रमाइलो आफ्नो गाउँ हेर, सहर बजार कति फोहोर, आफ्नो छोत्रो घर छ एउटा, यतै आएर बस्नु पर्ला सफा पारेर। अब त धेरै रमाइलो, आफ्नो गाउँै रमाइलो।
आमा, यति लामो बाटो हिँडेर आएको, भोक लाग्यो होला अघि,
छैन नानी,
प्यास पनि लाग्यो होला।
के पनि लागेन मलाई।
किन आमा यत्रो बाटो हिँडेछ, थकै लाग्यो हुन्छ, भोक लाग्यो हुन्छ, किन छोरीलाई लुकाउनुहुन्छ?
लुकाएन छोरी, किन लुकाउने, बरु खुट्टा दुखे जस्तो भयो, अरू के पनि भएन।
खुट्टा दुखेको छ? आमा, दिन पनि ढल्किन लागिसक्यो, योभन्दा त म पनि हिँड्न सक्दिनँ, साह्रै खुट्टा दुखिसक्यो। झन् तपाईँलाई त कति गाह्रो भएको होला अघि आमा।
अब कहीँ जाने होइन नानी, हिँड्दा हिँड्दा खुट्टा दुख्यो, थकाइ लाग्यो, अब यहीँ बस्ने।
हुन्छ आमा, पानी पनि पर्ला जस्तो भएको छ, यही भयो भने ओढेर ओत लागेर बसौँला।
हुन्छ,
बिचरी मेरी आमा बुढेसकालमा पनि सुख शान्तिको दिन कहिले आएन है आमा।
बरु भोलि बिहानै जानुपर्छ, आज आराम यतै गर्ने हो।
हस्, एकछिन निदाउनुहोस् आमा, थकाइ मेट्छ।
ओहो, यो साँझ पर्न लागेको बेलामा को होला? यो दुःख पाएको मान्छे जस्तो छन् यिनीहरू। त्यहीँ गएर एकचोटि बुझ्नु पर्यो क्या हो। ओहो, तपाईँहरू किन यहाँ बस्नु भएको? निकै दुःख पीडामा पर्नु भएको जस्तो छ। तपाईँको दुःख मलाई भन्न सक्नुहुन्छ बहिनी? म तपाईँको दिदी जस्तो मान्छे त हो नि।
मिल्छ नि दिदी, किन नमिल्नु र? जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भन्छन्। त्यही माथि आमा बिरामी हुनुहुन्छ। हामी एउटा गाउँमा सानो झोपडीमा बस्थ्यौँ। यही बर्खा मासको बेलामा साउले घरबाट उठीबास लगाइदियो। त्यही माथि आमा अशक्त हुनुहुन्छ। खै दिदी, अब त कहाँ जाने हो, के गर्ने हो, यो भाग्यले कहाँसम्म डोर्याएर लान्छ केही पत्तो छैन। साँझ पनि पर्न लागिसक्यो। के गरौँ दिदी, जमाना खराब छ। गरिबलाई त जसले पनि हेप्दो रहेछ। ओह्रालो लागेको मृगलाई बादशाहले नै हेप्छ भन्छन्। आज त्यही दिन भोग्न परेको छ दिदी। अब मेरी आमालाई लिएर कहाँ जाने होला?
बिचरा बहिनी, आमाले धेरै दुःख पाउनु भएछ। म पनि सहरबाट भर्खर भर्खर आएको। मेरो गाउँमा सानो एउटा झुप्रो छ। तपाईँहरूलाई मिल्छ भने मलाई आफ्नै दिदी सम्झिनु, म उतै लगेर राख्छु। आमाले नि छोरी सम्झिनु, मिलेर बसौँला नि, हुँदैन र बहिनी? दुःख सुख भन्ने त यस्तै हो नि। हामीले नि अब त्यत्तिकै यस्तो भएको होइन। तपाईँहरूको दुःख देख्दा साह्रै नरमाइलो लाग्यो। मसँग जानुहुन्छ त?
हे भगवान्, कोही नहुनेको भगवान् हुन्छ भन्थे, तपाईँ त भगवानै भएर आउनुभयो नानी। हामी त मर्न बाहेक अर्को केही विकल्पै थिएन।
भयो आमा, रुनु पर्दैन, मर्नु पर्दैन। छोरी छ नि, म छु नि, म लगिहाल्छु नि। हिँड्नुहोस् जाउँ मेरो घरमा, उठ्नुहोस्।
उठ्नु आमा। आमा यो पोका।
झोला म पोख्छु, दिनुहोस्।
ले छोरी,
आमालाई किन दुःख बिचरा, चप्पल लाउनु आमा,
आमा बिस्तारै है, लड्नु होला।
आइज त पनि
बिस्तारै हिँड्नुहोस् है। हेर मेरो घर कति फोहोर रहेछ। धेरै सालमा वर्षमा आएपछि यस्तो फोहोरै फोहोर गरेर बसेका रहेछन्।
जे होस्, मलाई चाहिँ यहाँबाट काममा जान नजिक पनि हुने भयो, सजिलो नि हुने भयो।
सफा गर्नुपर्ने कुचोहरू कता होला? सरसफाइ गर्नुपर्ने, फोहोरै फोहोर रहेछ।
गरौँला नि दिदी,
यता ले नानी,
कति फोहोर रहेछ त म घर।
गर्मीमा पनि हावा खान मिल्ने राम्रो रहेछ दिदी। सरसफाइ गरेपछि मिल्छ, पिर नगर्नुहोस्, म छु नि।
हो,
मान्छे नबस्या घर यस्तै हो।
यस्तै हो।
कति फोहोर रहेछ लानु, सबै सफा गरेर।
हुन्छ दिदी, हजुर ल म सफा गर्छु। जानु हजुर दिदीसँग, आमासँग कुरा गर्नु, म यहाँ मिलाउँछु।
हेर्नु त किराहरू पनि टन्नै रहेछ। गिट्टङ छिनुङ छिनेलाहरू तल सब सबै ल्याएर है टाढा
यो कुनातिर राख्नु, यो खाटलाई चाहिँ मिलाउनु भयो, यहाँ भाँचेर दाउरा बाले नै हुन्छ अब यसलाई चाहिँ।
बाहिर कहिलेकाहीँ मान्छे बस्नुहुन्छ नि। खाट पनि
यो बस्न हुन्छ।
यसो यो पनि पाहुना पासा बेलामा है।
हुन्छ दिदी।
यता पनि फोहोर रहेछ धेरै, कति फोहोर रहेछ नि घर त धेरै फोहोर रहेछ। आमा ढोका खोल्छु, तपाईँ भित्र बस्दै गर्नु है।
हुन्छ नानी।
यो यार केटा, त टाई साई लाएर पुरै हिरो भास त। अनि मेरो बाउ हिरो, अनि मलाई बाउले हिरो बनाइहाल्छ नि। ए त्यस्तो कुरा छोडिदिएँ। म पनि के कम, मेरो नि पुरै कालो सर्ट छ। ले तेरो टाई भन्दा त मेरै सर्ट खतरा छ।
हेर केटा, जेन तेन गरेर हामी हस्पिटल गएर उपचार त गऱ्यौँ, तर त्यो थापा काजीको नि इमर्जेन्सी कल आएर झापा गएछ कन्सर्टमा। अब हामीलाई ढोडे मामाले यस्तो हालत बनायो, अब हामीले गाउँमा गएर के भन्ने, ढोडे मामाले गर्यो भन्ने कि के भन्ने त यार।
यसको विषयमा के छ टेन्सन? अस्ति थापाकाजीले भनेको त गर्मी थियो, रुखमा हामी हावा तात्न गएको अनि धागो भाँचेर हामी लडेको भनेर यही भन्ने नि। बरु त्यो ढोडे मामालाई चाहिँ हामीले छोड्नु हुँदैन यत्तिकै, बिना गल्ती हामीले त्यसलाई केही नै गरेको थिएन, हाम्रो यस्तो अवस्थामा पुर्यायो होइन। बन्दुक किनेर हुन्छ कि के गरेर हुन्छ, अरूले छोड्ला नि, तर यो भकुन्डेले चाहिँ त्यसलाई छोड्दैन।
त्यसलाई बन्दुक किनेर भयो भने त्यसलाई उडाइदिनुपर्छ।
ढोडे मामाले अति नै गर्यो कि एक्कासी एकचोटि भनेर गरे भए हुन्थ्यो, सिधै हान्यो नि त। तर त्यसलाई यत्तिकै चाहिँ छोड्नु हुँदैन र पाटे।
अब थापा काजी नभएर हामीलाई फेरि टेन्सन त हुँदैन, किनभने हामीले टिङटिङे नखाइकन बस्नै सक्दैन मेरो।
हो,
अब के गर्ने हो?
यस्तो बेलामा फेरि टिङटिकेलाई अलिक कम गर्नुपर्छ क्या, फेरि तेरो हात पनि भाँच्या छ, हात पनि अलि जोडिने समस्या फेरि पर्ला नि त टिङटिके खायो भने। त्यही भएर टिङटिकेलाई एकछिन साइड गर्ने, बरु उपाय सोचौँ त्यो ढोडे मामालाई कसरी सिद्ध्याउने भनेर।
ल त्यसो भए टिङटिङेलाई एक दुई दिन ग्याप गरौँ, त्यसपछि अब त्यो ढोडे मामालाई नसिद्धाइकन हामी टिङटिङे नछौँ। अब
हो, त्यही गर्नुपर्छ। तर ढोडे मामालाई चाहिँ जसरी हुन्छ जे गरी हुन्छ छोड्नु हुँदैन, जहाँ जाओस् न बरु होइन, जमिन मुनि जाओस् जहाँ जाओस्, तर हामी छोड्नु हुँदैन।
कहिले
यस्तो अवस्थामा पुर्यायो त पनि हेर्न कस्तो दुःख कष्ट छ तँलाई नि,
दुःख भयो यार, साह्रै
जल्दो बल्दो ज्यानमा यस्तो अवस्थामा कम त गाह्रो हुन्छ।
धेरै गाह्रो भइरहेको नि यार।
अस्ति मलाई त्यो राति त यस्तो दुख्या हो झन्, तँलाई त के भयो होला
म त रातभरि सुत्न सकिँदैन यार।
अनि। तर त्यही गर्नुपर्छ, यस्तो बेलामा टिङटिकेलाई चाहिँ हामीले छुनु हुँदैन है।
हो यार, यो हात सन्चो नहुन्जेलसम्म टिङटिङे चाहिँ नखाऊँ अब हामी। बरु यो सन्चो भएपछि जति खानु खाउँला यार बरु यार, तर अहिले चाहिँ नखाऊ।
खायो तिमीहरूलाई ढोडे मामाले कसरी गोद्या थियो त, खुच्चिङ भयो। तिमीहरू गाउँतिर कुखुरा चोर्दै अरूलाई दुःख दिँदै गर्थ्यौ त, खायो तिमीहरूलाई खुच्चिङ खुच्चिङ।
तेरीमा नाभि नझरेको बच्चा तँलाई।
भाइ, तिमी त एउटा जोस फटा केटाहरूको सङ्गत लागेर पनि सही बाटोमा आएछौ, धेरै खुसी लाग्यो।
हजुर
तर के गर्नु, म त घरको कारणले हो कि के हो, यो अवस्थामा आएर दलदलमा फसेँ। तर म जस्तो चाहिँ कहिले नबनाए।
हो नि दाई, यो सबै सागर दाईको then हो। यदि मेरो जीवनमा सागर दाई नआउनु भएको भए सायद आज म यो अवस्था हुने थिएन। सक्नुहुन्छ भने दाई तपाईँ पनि यो रक्सीको दलदलबाट बाहिर निस्किनुहोस्। तपाईँ पनि धेरै राम्रो मान्छे हो पहिला, अहिले आएर तपाईँ खै के भयो के भयो रक्सीको दलदलमा फस्नुभयो। तपाईँलाई नराम्रो मान्छे भन्न खोजेको चाहिँ होइन है, पिर नमान्नुहोस् ल।
हो नि भाइ, मभन्दा उमेरमा सानो भए पनि तिमीले धेरै राम्रो कुरो गर्यौ। म पनि रहरले कहाँ खाएको र, मलाई पनि धेरै तनाव थियो। तर अहिले म पनि सोच्दैछु, यो रक्सीको नसा भनेको धेरै नराम्रो रहेछ। एउटा इज्जत जाने, घर गृहस्थीले नगर्ने। ल भाइ, यस्तो कुरा गरेर के फाइदा छ र भाइ? ल आफ्नो गन्तव्यतिर लागौँ।
सकेसम्म चाहिँ राम्रो मान्छे बन्नुपर्छ दिल दाई, हेर्नुहोस्
हुन्छ। केटाहरूलाई के भएछ?
ल।
होइन हौ केटा हो, तिमीहरूलाई के भयो? एक्कासी हात भाँचिएको छ, खपर परेको छ त।
दिल दाई, यिनीहरूलाई कसले ढोयो भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। त्यो अचार पिन्ने चाहिँ पिन्ने मान्छे त्यो ढो।
होइन होइन दिललाई, यो समर पानीमाथिको बानो बन्न खोज्दैछ, यसले आज झुट बोल्दैछ। गर्मी भएर हामी रुखमा चढेर गएको थियौँ, रुखको हाँगो भाँचेर हामी तिनजना यस्तो अवस्थामा पुग्यो हो दिललाई। सत्य कुरा आखिरमा यही हो।
त्यो इन्डियाको कपिल शर्मा र यो समर एउटै हुन्।
यिनीहरू नभएको कुरालाई नै भएको भनेर एकैछिनमा कुरा बदलिहाल्छन्।
को सही हो को गलत हो त्यो मलाई थाहा भएन, तर तिमीहरूको पनि एउटा व्यवहार चाहिँ राम्रो छैन। तिमीहरू यो अवस्थामा छौ, तिमीहरू यो अवस्थामा बोल्नुभन्दा पनि घरमा गएर आराम गर। तिमीहरू अब यस्तो कुकर्म कहिले नगर। सत्य र असत्य भनेको भगवान्ले छुटाउँछन्। ल अहिले घरमा गएर रेस्ट गर। ल भाइ हामी पनि लागौँ।
ल हुन्छ। आन्टी, आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै बस न।
म यतै बसेँ ल।
यहीँ बस्या हुन्थ्यो नि त,
ठिकै छ, यतै बस्छु। के गर्दै हुनुहुन्छ त आजभोलि?
केही गरेको छैन बाबु, के गर्नु, बस्यो खायो। अनि बाबु टनलतिर जाँदैछौ?
आन्टी गएको छु, अनि अहिले पनि त्यही टनेलबाटै नै आएको। यसो आउँदा आउँदै यता पसेर जाउँ, के छ आन्टीको हालखबर अनि के कस्तो गर्दै हुनुहुन्छ, सागर दाईले फोन सोन गर्नुभयो कि भएन भनेर यसो सोधौँ भनेर आएको।
अहिले भर्खर कल गरेको थियो, अनि समर बाबु उहाँ टनलमा जाँदैछ कि छैन भनेर सोध्दै थियो। अँ जाँदैछ भनेर भन्दै
ए
अब एक दुई दिनमा आउँछ अरे।
ए हुन्छ आन्टी, अब मलाई पनि देर भइसक्यो, घर खाना बनाएर खानुपर्छ, अब म चाहिँ लागेँ है। ल हुन्छ, अब आएपछि भेटघाट गरौँला।
ल ल बाबु राम्ररी जा त। ल बाबु ल, ल ल बाबु ल।
अस्मिता, तिमी किन जङ्गलतिर आएकी? केही तिमीलाई दुःख चिन्ता त परेन?
सुस्मिता, तिमीलाई सधैँभरि मेरो दुःख र पीडा किन सुनाइरहँ? भइगयो, सुनाउँदिन। जति दुःख पर्नु मलाई परेको छ, म केही भन्नेवाला छैन। सधैँभरि तिमीलाई मेरो पीडा भनेर तिमीलाई भनी दुःखी बनाउन चाहन्न।
अस्मिता, के भयो? के भएको छैन। अब तिमी पनि घर जाऊ, म पनि घर जान्छु। ल ल ल, तिमी पनि छिटो घर जाऊ, ठुलो पानी पर्ला जस्तो छ, म पनि घर जान्छु है। हस्, बाई। आमा, आमा, आज मेरो स्कुलमा एक्जामको रिजल्ट आएको छ, मलाई छिटो खाजा दिनु, म छिटो जान्छु स्कुल।
हजुर ल न, बिहानभरि सफा गर्दा पकाउन भ्याइन छोरी, म तिमीलाई केही खानेकुरा दिन्छु अनि खाएर जाऊ, अनि चाँडै आऊ है त। ए लाटी चिसामा बसेकी, ल यो खाऊ अनि उसो गरेर चाँडै आऊ है। पानी ल्याइदिउँ। मेरी छोरीले राम्रो रिजल्ट ल्याउँछ भनेर ठुलो आशा गरेको छु, राम्रो रिजल्ट आऊ है। ल ल ल खाएर जाऊ ल।
आमा, ल अब म गएँ है, मलाई ढिलो भइसक्यो।
ल ल राम्रो रिजल्ट लिएर आऊ है।
हवस् आमा, गएँ म।
बाई छोरी।
बाई।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ